हर्क साम्पाङले सम्झौता गर्छन् भनेर गर्दैनन्। कहिले नझुक्ने देशप्रेमी नेपाली सपुत हुन्। इन्डियाको दूतावासमा गएर झुक्छन्? झुक्दैनन्। हर्क साम्पाङ त्यस्तो व्यक्तित्व हुन्, कसैसँग नझुक्ने, सङ्ग पानी जस्तो छर्लङ्ग छन्। आफ्नो देशमा मन्त्री बन्नलाई इन्डियाको दूतावास धाउनु पर्ने? कञ्चन हिमालको हिउँ जस्तै स्पष्ट सफा छन्। सगरमाथाभन्दा उच्च विचार भएको व्यक्तित्व हुन्। ब्रह्माण्डभन्दा खुल्ला मन भएको व्यक्तित्व हुन्। कसैको निर्देशनमा चल्दैनन्, जनताको आवाज मात्र सुन्छन्। उनी धेरै आरोह अवरोहबाट निखारेको व्यक्तित्व हुन्। कहिले पनि झुक्दैनन्। युगले पाएको वीर सपुत हुन्। हामी झुक्न पनि दिनु हुँदैन, झुक्न पनि दिँदैनौँ। हर्क साम्पाङ हाम्रो शिर हो।
म हर्क साम्पाङको साथ र सपोर्ट गर्न र बोल्नको लागि कहिले पनि छोड्नेवाला छैन क्या। किनभने म भनिदिन्छु हेर्नुहोस्, किनभने हामीलाई कस्तो नेता चाहिएको भन्दा पनि हेर्नुहोस् मलाई चाहिँ कस्तो खालको नेता मनपर्छ भन्ने कुरा हो। हेर्नुहोस्, नेता भन्नाले होइन कस्तो नबुझौँ भन्दाखेरि पावर र सत्ता एकदम पावरफुल होइन, त्यसरी नबुझौँ क्या। नेता र जनतामा भिन्नता केही नहोस् भनेर भन्छु कि होइन। र नेताको चाहिँ यो चाहिँ डिफिनेसन चाहिँ कस्तो हुनुपर्छ भने नेता चाहिँ जनताको लागि काम गर्ने एउटा जिम्मेवारी पद होइन, नेताको जनताको लागि काम गर्ने, जनताको लागि बोलिदिने, जनतासँग घुलमिल हुने भनेर भन्ने खालको चाहिँ डेफिनेसन परिभाषा दिने खालको मान्छे मलाई मनपर्छ क्या। त्यो चाहिँ हर्क साम्पाङमा मैले देखेको छु कि होइन। हेर्नुहोस्, हर्क साम्पाङले देश विकास गर्छ गर्दैन त्यो छुट्टै कुरा छ, तर ऊ देशभक्ति छ, उसले देश बिगार्दैन र चाहिँ देश बेच्दैन र अर्को भनेको आफ्नो परिवार बनाउँदैन र ऊ बन्दैन, ऊ जनतालाई बनाउन खोज्छ, गरिबसँग चाहिँ घुलमिल हुन खोज्छ। त्यति चाहिएको के बुझ्नुहोस्। हामीलाई के चाहियो र जिन्दगीमा? हामी पनि खुसी हौँ, अरू पनि खुसी होस्, सबैजना खुसी होस्, सबैजनाले राम्रो पाओस्, सबैजनाले चाहिँ भनौँ न खुसी भएको देख्न पाऊँ। हाम्रो सिद्धान्त त्यो होइन त, त्यति भए पुगेन हामीलाई, पुग्यो नि होइन। र सोही कारणले गर्दाखेरि होइन अहिलेसम्म त्यस्तो खालको नेता हेर्नुहोस् तपाईँले देख्नुभएको छ छैन नि। हेर्नुहोस्, मैले किन सपोर्ट गर्छु, किन समर्थन गर्छु भन्दाखेरि उनी एक्लै भएको बेला धेरैले गिज्याउने, धेरैले चाहिँ नराम्रो भन्ने, नाना थरीका कुराहरू भन्ने धेरै मान्छेहरू छ कि छैन होइन। त्यसको प्रतिकार गर्नको लागि पनि राम्रो मान्छे छ भने सपोर्ट गर्नुपर्छ भन्ने मेरो भनाइ हो क्या, मेरो ठम्माइ हो। हेर्नुहोस्, विकास हुन्छ हुँदैन त्यो बेग्लै कुरा हो, तर सुन्नुहोस्, राष्ट्रवादी जो कोहीले पनि देश हाँक्न सक्छ, जो कोही पनि प्रधानमन्त्री बन्न सक्छ, राष्ट्रपति बन्न सक्छ, देशको सत्ता चलाउन सक्छ, हेर्नुहोस् जो कोहीले पनि। तर के बुझ्नुपर्छ भन्दाखेरि मान्छेको स्वभाव कस्तो छ भन्ने कुराले पनि धेरै कुराहरू फरक पार्छ क्या। हर्क साम्पाङ नेता भए पनि प्रधानमन्त्री भए पनि तपाईँले भेट्न सक्नुहुन्छ, तपाईँले कुरा सुन्न राख्न सक्नुहुन्छ होइन। त्यो कुरा छ क्या। जनताको आवाज र जनताको बोलीलाई दमन हुनु हुँदैन। जनतालाई चाहिँ के महसुस हुनु पर्यो भन्दाखेरि नेता भनेको चाहिँ पावर र सत्ताको लागि, लोभको लागि होइन रहेछ है। नेता भनेको त यो जनताको लागि पो काम गर्ने रहेछ त, जनताको लागि पो मरिहत्ते काम गर्ने रहेछ भन्ने खालको परिभाषा दिने खालको वातावरण भन्नु पऱ्यो क्या। सोही कारणले गर्दा यो कुराहरू, यो गुणहरू सबै मैले हर्क साम्पाङमा देखेको छु। त्यही भएर मैले भने नि, म बोल्न छोड्दैन, म उसको सपोर्ट गर्न छोड्दैन, मलाई जसले जे भने पनि।
के गर्नु भाइ, तँ जस्तो 1 लिटर पेट्रोलमा दुनियाँ नेताहरूको जिन्दाबाद र मुर्दाबाद गर्दै हिँड्ने मान्छे परिन नि म। के बुझिरहेछस् हर्क साम्पाङको बारेमा? के बुझिरहेछस् तँहरूले हर्क साम्पाङको बारेमा, जसले चाहिँ हर्क साम्पाङको नाम सुन्ने बित्तिकै तिमीहरूलाई रिस उठ्छ? के लाग्छ तिमीहरूलाई, हर्क साम्पाङ भनेको जात हो, थर हो, वर्ण हो, लिङ्ग हो? होइन, हर्क साम्पाङ भनेको वाद हो, विचार हो, देशको आवश्यकता हो, देशको तारा हो। हँ? तिमीहरू कस्तो कस्तो शासक, कस्तो नेताको, कस्तो देशको अभिभावकको तिमीहरू परिकल्पना गर्दैछौ? हँ? जसले मुखले चाहिँ के अरे सिङ्गापुर अनि स्विजरल्यान्डको, अमेरिकाको सपना देखाएर व्यवहारमा चाहिँ नेपाललाई इन्डियाको बिहार जस्तो बनाउने नेताहरूको अझै तिमीहरू आश गरिरहेछौ, खोजिरहेछौ? हँ? तिमीहरूले के मन परेको छैन हर्क साम्पाङको स्ट्याटस मन परेको छैन? नपढ मुला। सबै मान्छे पर्फेक्ट हुँदैन, मान्छेको एउटा दुईवटा कमी हुन्छ। त्यहाँनिर स्ट्याटसमा पनि उसले त्यस्तो नराम्रो केही पनि लेखेको छैन, ठिक छ, ऊ अलिकति बढी बोल्छ, त्यो कुरालाई इग्नोर गरिदे। हँ? बोलीमा होइन, व्यवहारमा हेर्नु, व्यवहार हेर्नुपर्छ तपाईँ हामीले भनेको। अझै हाम्रो दिमाग कहिले खुल्छ? हर्क साम्पाङले अब कति प्रमाणित गरेर देखाओस्। हँ? म तिमीहरूलाई प्रश्न गर्न चाहन्छु, तिमीहरू मनैदेखि भन्छ, जसले हर्क साम्पाङको नाम सुन्ने बित्तिकै तिमीहरूलाई पारो चढ्छ नि, म तिमीहरूलाई भन्न चाहन्छु, एकचोटि आत्मादेखि सोच, हर्क साम्पाङ कस्तो मान्छे हो। मुलाको सागहरू पुरा बुझ्नु छैन साला चुतियाहरू।
हर्क साम्पाङ बाहेक नेपाल कसैले पनि बनाउन सक्दैन, न त बालेनले बनाउन सक्छ, न त एमाले काङ्ग्रेस, न त जेनजीले बनाउन सक्छ। सबैको पोलिटिक्स, सबैको चाहिँ रणनीति हामीले हेरिसकेका छौँ होइन। भित्री भित्री घुसपेट, बाहिर देखावटी, जनता बाँड्ने काम बाहेक अरू कसैले पनि केही पनि गरेका छैनन् है। किन भन्छु म, हर्क साम्पाङले दुःख बुझेको छ, नेपालको माटो बुझेको छ, नेपालको जनताहरूको चाहिँ समस्या बुझेको छ, समस्याबाट गुज्रिएर उनले आन्दोलन गर्दै आएका व्यक्ति हुन् र अहिलेसम्म उनीले राष्ट्रघाती हुने, राष्ट्रलाई चाहिँ घाटा हुने खालको काम अथवा कुनै पनि कदमहरू उनले चालेका छैनन्। अहिलेसम्म जनताकै हितको लागि उनले काम गरेका छन्। एउटा मान्छेले के कुरा नबुझेको भने हर्क साम्पाङले ढुङ्गा बोकेर देश विकास हुँदैन भनेर चाहिँ मान्छेले धेरै कुराहरू गर्छन् होइन। हर्क साम्पाङले 5 दिन नगरपालिकाको काम मन्डे टु फ्राइडे उनले काम गर्छन् र हप्तामा एकचोटि श्रमदान गर्छन्। किन भन्दाखेरि उनको श्रम नीति हो, तर श्रम भनेको वर्षौँ गर्ने भनेर उनले भनेका छैनन्। हप्तामा एकचोटि गरौँ, आऊ, जुटौँ, समस्याको समाधान हुन्छ त्यहाँबाट र जनताले प्रत्यक्ष रूपमा चाहिँ आफ्नो सरकारलाई भेट्न पाउनेछ र गुनासोहरू साट्न पाउनेछ भनेर चाहिँ उनले श्रम नीति गरेको। उनले हजारौँ हजारौँ दिन, वर्षौँ दिन उनले श्रमदान गर्दैन। अफिसियल काममा उनी अफिसियल काम गर्छन्। अरू नेताहरू सार्वजनिक बिदाको दिन उनीहरू घुम्छन्, परिवारहरूसँग घुम्छन्, तर हर्क साम्पाङ भने काम गर्छन्, काम गरेर देखाउन खोज्छन्। उनी प्रधानमन्त्री बन्छु भनेर त्यत्तिकै बन्न खोजेको होइन। उनलाई त्यति बेला देश सङ्कटमा रहँदाखेरि म बन्छु, म बन्छु, समस्याको समाधान गर्नको लागि म अगाडि बढ्छु र युवाहरूले चाहेको प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्रीको लागि चाहिँ म आवाज उठाउँछु भनेर भनेका थिए। तर के गर्नु, सबै झोलीहरूले जेन्जीका नाममा भनाउँदाहरूले सबैले गाली गरे, हाँसे होइन। तर यो देशले बुझ्नेछ हर्क साम्पाङ भनेको को हो। र त्यही भएर हर्क साम्पाङको न त रिलेसन, न त ऊ एनजिओ आइएनजिओबाट मा के भन्छ सम्बन्धित छन्, न त कुनै पार्टीसँग सम्बन्धित छन्। बालेन जस्तो छैन हर्क साम्पाङ होइन। किनभने बालेनलाई हामीले समर्थन गरेको, तर जबदेखि बालेनको सोच भिजन देशलाई डुबाउने होइन, भित्री भित्री आफू पावरमा बस्ने रणनीति उनले अपनाए, त्यसपछि त्यहाँदेखि हामीले बालेन शाहले पनि गलत गरिरहेछ भनेर हामीले अवगत गराएको हो।
केपी शर्मा, आरजु देउवा, प्रचण्डले गर्दाखेरि आज आमा एक्लै रुन्छिन् काखको छोरो मर्दाखेरि। नेपाल आमा बचाउनलाई घरमा आमा रुन पर्यो। 14 वर्षे बालकलाई तातो गोली खुवाउन पर्यो। 14 वर्षे बालकलाई तातो गोली खुवाउन पर्यो। कति कठोर हुँदो रहेछ यो मान्छेको मन। कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्?
हर्क साम्पाङ युगले जन्म दिएको नेता हो कि, किनभने he doesn't know how to play dirty politics के। He is straight forward मान्छे, जे कुरा पनि स्ट्रेट फरवर्ड होइन। किन भन्दाखेरि अहिले यो सामाजिक सञ्जालमा धेरैजनाले उसको इमेज नराम्रो बनाउनलाई चाहिँ त्यो भिडियोहरू एडिट गरेर चाहिँ होइन यो धेरै नै गरे होइन, तर स्टिल कसैले सकेन क्या, नोबडी। अहिले सबैजनाको ध्यान आकर्षण के भएको छ, पहिला पनि थियो, राम्रै मान्छे हो, तर अब उसको अब लाइक अब I don't know किन मान्छेले चाहिँ उसलाई चाहिँ अब भनौँ न राम्रो मान्छे हो, तर राम्रो मान्छे भएर पनि मान्छेले स्वीकार्न नमानेको के। तर अहिले बालेनको विरोध हुन थालिसकेपछि मान्छेले फेरि यो कुराहरू गर्न थालेको छ क्या होइन। किनभने मान्छेलाई थाहा थियो, पहिला नै थाहा थियो हर्क साम्पाङ राम्रो मान्छे हो भनेर। किन भन्दाखेरि ऊ देश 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 भनेर कुदिरहेछ, लागि परिरहेछ होइन। तर के गर्ने, साथ दिने बेलामा साथ दिँदैनन् होइन। त्यही नै मान्छेहरूको बानी भनेकै यही नै हो क्या, जब पर्छ मान्छेले त्यति बेला गर्दैन होइन। जब त्यही चाहिँ अब केही कुराहरू दुर्घटना हुन्छ, देशमा नराम्रो हुन्छ, त्यसपछि मान्छेले सम्झिने भनेकै जो राम्रो व्यक्ति छ उसलाई नै हो होइन र। धेरैले आरोप लगायो होइन, त्यही भएर भन्छु यही छ स्ट्रेट फरवर्ड। I think उसको ठाउँमा अरू कोही नेता भइदिएको भए चुर्लुम्मै अब उसको आफ्नो कुरामा अडिग रहँदैन थियो होला क्या। तर हर्क साम्पाङ अहिलेसम्म आफ्नो कुरामा अडिग रहेर बसेको छ क्या, अडिगसम्म। त्यस्तो खालको मान्छे चाहियो क्या हामीलाई, not like a ठुल्ठुलो सपना देखाउने। जय श्रमदान।
हर्क साम्पाङ भन्दा अरू कुनै विकल्प छैन आदरणीय मित्रहरू। अब देशको संरचनाहरू जति पनि राज्यको सम्पत्तिहरू त सबै जलेर भस्म भइसकिसक्यो। अब श्रम र पैसा दुइटै चाहिन्छ हाम्रो देशको लागि। दिमाग पनि यति धेरै छ हर्क साम्पाङसँग, यो बुझ्नको लागि हामीलाई धेरै वर्ष पनि लाग्न सक्छ। हामी गल्ती नगरौँ आदरणीय मित्रहरू, गल्ती नगरौँ। देशको कर्म र हामी जनताको मर्म बुझ्ने एउटै हर्क साम्पाङ हो आदरणीय मित्रहरू।
नमस्ते मेयर हर्क साम्पाङज्यू, हजुरले पार्टी खोल्दै हुनुहुन्छ अरे। पहिलो कुरा त हजुरको पार्टी प्रवेश गर्ने व्यक्ति म बन्न चाहन्छु। पार्टीको सिद्धान्तको बारेमा अहिले कुरा गरौँला, तर हजुर जुन तरिकाले जनताहरू माझ प्रस्तुत भएर आउनु भएको छ त्योभन्दा ठुलो पार्टीको सिद्धान्त हुन सक्दैन र हामीलाई चाहिएको त्यही नै हो, हामी नेपाली जनतालाई चाहिएको त्यही नै हो। हामीले चुनेको प्रतिनिधि हाम्रो नेता हामीसँगै बसोस्, हाम्रो कुरा सुनोस्, नेपाली जनताहरूको माग र चाहनालाई पुरा गरोस् र जनता माझ बसेर जनताको दुःख र पीडा सुनोस् भन्ने हामी नेपाली जनताहरूको मेन सिद्धान्त र मेन चाहना भनेको त्यही नै हो र हजुरको सिद्धान्त त्यही नै रहेको छ। र हजुर जहिले पनि जनता माझ बसेर जनताको कुरा सुनेर जनतासँग खुसी भएर अगाडि बढ्ने तपाईँ पहिलो नेपालमा पहिलो नेता होला, पहिलो नेता होला। तर यो कुराहरू धेरै पार्टीहरूलाई, धेरै अहिलेका नेताहरूलाई मन परेका छैनन्। अहिलेका युवा पुस्ताहरू, राजनीति गर्ने पुस्ताहरूलाई मन परेको छैन, तर गरिब निमुखा जनताहरूलाई यो विशेष कुराहरू मन परेको छ। हामी नेपाली जनताहरूको लागि काम गर्नेछौँ र मेयर हर्क साम्पाङज्यू पार्टी खोल्नु होला, पार्टीमा हामी प्रवेश गर्छौँ, हामी समर्थन गर्छौँ, हामी मिल्छौँ र हाम्रो सिद्धान्त भनेको नेपालमा पहिलो प्रत्यक्ष रूपमा चाहिँ प्रधानमन्त्री राष्ट्रपति बन्नुपर्छ भन्ने एक हाम्रो अडिग सिद्धान्त हुनुपर्छ भनेर म यहाँलाई अवगत गराउन चाहन्छु। र अर्को कुरा भनेको चाहिँ नेपालमा भ्रष्टाचार रोक्नको लागि चाहिँ कसैले पनि भ्रष्टाचार नगर्नको लागि चाहिँ कडाभन्दा कडा कानुन चाहिँ ल्याउनै पर्ने र त्यो कानुन चाहिँ भनौँ न हाम्रो चाहिँ मेन एजेन्डा हुनुपर्ने पनि म यहाँलाई अवगत गराउन चाहन्छु। र अर्को कुरा भनेको श्रम गर्नै पर्ने, श्रम अनिवार्य गर्नुपर्ने खालको हाम्रो एजेन्डा पनि होस् भनेर म यहाँलाई अवगत गराउन चाहन्छु। र अर्को कुरा भनेको नेपालमा चाहिँ यो चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ नातावाद, कृपावाद छ, यो खालको कुराहरू चाहिँ नहोस् र चाहिँ नेपालमा चाहिँ नेता चाहिँ एउटा पावर र सत्ताको लागि नभइकन चाहिँ जनता को लागि चाहिँ काम गर्नुपर्ने, स्वयंसेवक बनेर काम गर्नुपर्ने भनेर चाहिँ यो चाहिँ विशेष सिद्धान्त हुनुपर्ने म यहाँलाई अवगत गराउन चाहन्छु। र हरेक पल चाहिँ नेता चाहिँ जनता माझै रहेर चाहिँ काम गर्नुपर्ने र यहाँलाई चाहिँ म यो कुराहरू चाहिँ अवगत गराउन चाहन्छु। र बेग्लै पार्टीको सिद्धान्तहरूको विषयमा फेरि छलफल गरौँला, तर मैले भन्न चाहन्छु मेयर हर्क साम्पाङज्यू, म बाहिर भए पनि म आफ्नो पढाइ सकाएर म नेपाली आएर चाहिँ हजुरको पार्टीमा लागेर चाहिँ नेपाली जनताहरूको प्रति चाहिँ काम गर्ने मौका म आफै पनि लिन चाहन्छु र नेपाली जनताहरूप्रति चाहिँ सेवा गर्न चाहन्छु। र यो विषयमा चाहिँ सारा नेपाली 3 करोड नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि मेयर हर्क साम्पाङ जस्तो मेयर अथवा नेता अथवा पार्टी तपाईँले कहीँ पनि पाउन सक्नुहुन्न। यदि तपाईँहरूले हामीलाई चाहिँ सेवा गर्ने मौका दिनुभयो भने पक्कै पनि हामीले तपाईँको सेवा गर्ने मौका पाउनेछौँ। र पार्टी अहिले भनेको चाहिँ पार्टी बनाउने र पार्टीमा दृढतापूर्वक लाग्ने हाम्रो योजना रहेको छ। र मेयर हर्क साम्पाङज्यू एकदमै धेरै पार्टीको विषयमा चाहिँ हामीलाई अवगत गराइरहनु होला। धन्यवाद।